के तपाईँ वर्षायाममा बैगुन खेती गरेर राम्रो आम्दानी गर्न चाहनुहुन्छ, तर बिरुवा पहेँलो हुने, फल कुहिने वा रोग लाग्ने समस्याले हैरान हुनुहुन्छ? आजको भिडियोमा हामी वर्षायाममा सफल बैगुन खेती गर्ने सम्पूर्ण तरिका सिक्नेछौँ। जमिन छनोट। बैगुनका लागि पानी नजम्ने राम्रो निकास भएको दोमट माटो उत्तम हुन्छ। खेत तयार गर्दा राम्रोसँग जोतेर प्रति रोपनी 1500 देखि 2000 केजी राम्ररी कुहिएको गोबर मल मिसाउनु पर्दछ। वर्षायाममा पानी जम्न नदिन अग्लो बेड बनाउनु आवश्यक हुन्छ। बिरुवा रोप्ने तरिका। 25 देखि 30 दिनको स्वस्थ बिरुवा छान्नुहोस्। बिरुवादेखि बिरुवाको दूरी 60 सेमी र लाइनदेखि लाइन 75 देखि 90 सेमी राख्नुहोस्। रोपेपछि तुरुन्त हल्का सिँचाइ गर्नुहोस्। धेरै पानी हाल्दा जरा कुहिन सक्छ। मल र गोडमेल। रोपेको 20 देखि 25 दिनपछि युरिया पहिलो पटक र त्यसपछि 20 देखि 25 दिनको अन्तरमा दोस्रो पटक दिनुहोस्। नियमित गोडमेल गरी झारपात हटाउनुहोस्। वर्षामा खेतमा पानी जम्न नदिन निकासको व्यवस्था गर्नुपर्दछ। रोग तथा किरा व्यवस्थापन। वर्षायाममा फल कुहिने, डाँठ तथा फल छेड्ने किरा र फेद कुहिने रोग बढी देखिन्छ। प्रभावित फल तुरुन्त हटाउनुहोस्, खेत सफा राख्नुहोस् र आवश्यकता अनुसार कृषि प्राविधिकको सल्लाहमा उपयुक्त जैविक वा सुरक्षित विषादी प्रयोग गर्नुहोस्। पानी जम्न नदिनु नै सबैभन्दा प्रभावकारी उपाय हो। उत्पादन र आम्दानी। सही व्यवस्थापन गरेमा बैगुन रोपेको करिब 70 देखि 90 दिनपछि फल टिप्न सुरु हुन्छ। नियमित रूपमा फल टिप्दा नयाँ फुल र फल धेरै लाग्छ। राम्रो हेरचाह गरेमा वर्षायाममा पनि उत्कृष्ट उत्पादन लिएर राम्रो आम्दानी गर्न सकिन्छ। र अन्त्यमा, यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै कृषि सम्बन्धी उपयोगी भिडियोका लागि फेरि भेटौँला। धन्यवाद।